भयो। ल सुन है एलिना चौहान, म स्टार्टिङबाट भन्छु। तिम्रो बिहा भयो, सायद लभ म्यारिज थियो, अरेन्ज म्यारिज थियो, के थियो, बिहा भयो। अनि बिहा गरेको केही महिनामै डिभोर्स भयो। तिमी एकदम भाग्यमानी है, तिमीलाई युनिभर्सले एकदम छिटो सङ्केत दियो कि तिमी गलत ठाउँमा छौ है, छिटो सङ्केत पायो र तिम्रो छिटो डिभोर्स भयो। तिमी एकदमै लक्की मान्छे हो। यो कुराले तिमीले आफूलाई लक्की ठान्नुपर्छ। हामीले यहाँ 16-17 इयर्स वेस्ट गरे है। त्यसपछि डिभोर्स भइसक्यो, कोही कोहीले तिम्रो भिडियोमा आएर कमेन्ट्सहरू गर्यो, नेगेटिभ कमेन्ट्सहरू गर्यो। उतापट्टि विष्णु सापकोटाले पनि भिडियोहरू बनायो, के के भन्यो होइन, समथिङ त्यो भनेको छौ। मलाई I don't know है, म चाहिँ आफ्नै धुनमा हुन्छु, तर रिसेन्ट 6-7 दिनबाट चाहिँ तिम्रो भिडियो फर युमा एकदम मैले आफ्नै भिडियो हेरेको हुन्छु म्याक्सिमम्, तर फर you खोल्ने बित्तिकै तिम्रो भिडियो आउन थाल्ने कि होइन, अनि उता विष्णु सापकोटाको भिडियो आउन थाल्ने। अनि त्यसरी मैले अहिले थाहा पाएको रिसेन्टली तिम्रो यो केसहरू सबै। मलाई चाहिँ एउटा कुरा चाहिँ भन्न मन लागेको एकदम बढी हो, फेरि सो कल्ड फेमिनिस्टहरूले यो जुन सोसाइटीमा हुनुहुन्छ तिम्रो सपोर्टर्सहरूले फेरि मलाई गाली गर्थ्यो, मलाई नेगेटिभ कमेन्ट्स गर्थ्यो, त्यो नेगेटिभ एनर्जिज फेरि मेरो लाइफमा आउँथ्यो। अनि म चाहिँ अहिले जुन यति राम्रो काम गरिरहेको छु त्यसबाट चाहिँ म डिस्ट्र्याक्ट हुने सम्भावना थियो, त्यही भएर मैले भिडियो नबनाएको। तर अहिले मैले भने नि, मलाई चाहिँ मेरो पोजिटिभ भाइब्सले चाहिँ डेमो दिन्छ अनि त्यसपछि बोल्नु राम्रो हुन्छ भनेको थियो नि त। त्यही भएर आज बिहान उठ्ने बित्तिकै फेरि मेरो फर युमा एउटा भिडियो आयो, एलिना चौहानले एउटा बच्चाको फोटो मिसयुज गरेर समथिङ समथिङ भनेर। तिम्रो डिभोर्स भइसक्यो है, तिमी यस्तो राम्रो राष्ट्रिय कलाकार, तिमीलाई सबैले चिन्छ, मान्छे राम्री, ट्यालेन्टेड हैन, त्यसपछि तिम्रो भविष्य एकदम उज्जवल, तिम्रो एक्स हस्बेन्ड जस्तो हजारवटा लाखौँ केटाको लाइन तिम्रो अगाडि है। अनि तिमी कहाँ अल्झेर बसेको, किन यस्तोमा अल्झेर बसेको? तिमीलाई नेगेटिभ कमेन्ट गर्छ, गर्न देऊ नि त। जसले नेगेटिभ कमेन्ट गर्यो त्यस्तो भयो तिमी भएनौ नि। जसले नेगेटिभ कमेन्ट गर्यो, जसले नेगेटिभ भिडियोज बनायो, त्यसको जस्तो हो त तिमी होइन नि तिमी। सो यो यति धेरै लडाइँ किन इज्जतको लागि? म एउटा कुरा भनौँ, तिमीले जुन अरूको कमेन्ट अगाडि राखेर भिडियो बनाएर पुरा त्यसमा भ्युवर्स अट्र्याक्ट गरेर यत्रो हजारौँ जनाको गाली, जसको फोटो राखेछौ नि तिमीले, त्यो मान्छेले त्यो गाली खाएको होइन नि, त्यसले भन्दा अगाडि त्यो गाली तिमीलाई लाग्छ। मेनिफेस्टेसन युनिभर्सले ल्याङ्ग्वेज बुझ्दैन, गल्ती कसले गरेछ त्यो बुझ्दैन युनिभर्सले, गल्ती कसले गरेछ बुझ्दैन, भिक्टिमको हो बुझ्दैन, युनिभर्सले एनर्जिज एन्ड इन्टेन्सन मात्रै बुझ्छ। तिमीले जुन भिडियो बनाउँछौ नि कमेन्ट अगाडि राखेर, त्यसमा तिम्रो इन्टेन्सन यो हुँदैन कि यसरी मैले जसरी यसरी फोटो राखेपछि यो मान्छेलाई चाहिँ सबैले गाली गर्छ अनि यो गालीबाट कसैले सिकोस् भनेर तिमीले भिडियो राख्छौ नि होइन। तिमीलाई जब तिम्रो भिडियोमा गाली दिँदाखेरि एउटा कमेन्ट गाली गर्दाखेरि चाहिँ तिमीलाई त्यस्तो चित्त दुख्छ भने जसको फोटो तिमीले अगाडि राखेछौ त्यसलाई फेरि हजारौँ मान्छेले गाली गर्दाखेरि त्यो मान्छेको चित्त दुख्दैन? त्यसको होस्, गल्ती होस्, तर युनिभर्सले त्यो कुरा बुझ्दैन है। मेरो तरिकाबाट सोच्नु है, फेरि मसँग नरिसाउनु है, मेरो तरिकाबाट सोच्नु। त्यो मान्छेलाई जुन तिमीले इन्टेन्सन एनर्जिज दिइरहेछौ नि, जुन इन्टेन्सनले भिडियो बनाउँछौ, जुन इन्टेन्सन दिएछौ, जुन एनर्जिज दिएछौ नि, युनिभर्सले त्यो तिमीलाई बाउन्स ब्याक गर्छ। तिमीलाई रिस बढी उठ्छ, तिमीलाई यस्तो एउटा भिडियो बनाउँछौ तिमीलाई चाहिँ प्रोत्साहन पाउँछ, तिमीले यस्तो 10वटा भिडियो बनाउँछौ भने तिमीलाई नराम्रो हुन्छ। चाहे तिमी भिक्टम हो, तिमी भिक्टिम हो, बट तिमीले यस्तो यस्तो काम गर्यो भने चाहिँ तिम्रो इन्टेन्सन ठिक छैन यो ठाउँमा। अहिले तिम्रो इन्टेन्सन के छ? विष्णु सापकोटाले गाली पाओस्, विष्णु सापकोटालाई सजाय दिन थियो भने त्यही बेला दिनु थियो, डिभोर्स भइसक्यो, तिमीले पैसा लिनु थियो, बरु सम्पत्ति लिनु थियो, भइसक्यो, सिद्धिसक्यो। अब तिमीले इग्नोर गर्ने बेला हो कि तिम्रो इग्नोर गर्ने बेला हो। कमेन्ट फिल्टर गर्ने एउटा अप्सन हुन्छ भिडियोमा, टिकटक भिडियोमा, मेरो पनि छ, मेरो पनि मिलियन मिलियन भ्युज जान्छ मेरो भिडियोमा, मैले कमेन्ट फिल्टर गरेर राखिदिन्छु ताकि त्यो नेगेटिभ एनर्जिज म कहाँ नपुगोस्।